नमस्कार, म अर्जुन गेवाली। मध्यपूर्व युद्ध जब लम्बिँदै गयो, विशेष त अमेरिकाले सोचे अनुसारको परिणाम मात्रै होइन, यो युद्धले अमेरिकी प्रभुत्वलाई नै चुनौती दिइरहेको अवस्थामा यो चुनौतीका बीचमा अब अमेरिकी नेतृत्वको अर्थात् अहिलेको ट्रम्प नेतृत्वको आलोचना तीव्र भएर गएको छ। अर्थशास्त्री जेफ्री स्याक्सले यो पछिल्लो पटक एकदम कडा आलोचना गर्नुभएको छ। यो कुरा प्रोफेसर जियाङले सम्प्रेषण गर्नुभएको छ। उहाँले अहिलेको संयुक्त राज्य अमेरिकाबारे यो अहिलेसम्म दिएको सबैभन्दा कडा टिप्पणी हो र उहाँले यो अहिले अमेरिका ट्रम्पका कारण विश्वको नम्बर 1 दुष्ट राष्ट्र बन्न पुगेको छ र स्याक्सका अनुसार कुनै पनि देशभन्दा अमेरिकाले धेरै अन्तर्राष्ट्रिय सम्झौताको या त विरोध गरेको छ या त्यसमा सहभागी हुन अस्वीकार गरेको छ। र उहाँको स्पष्ट सन्देश के छ भने अमेरिका विश्वको जनसङ्ख्याको केवल मात्रै 4% हो र यसले संसारको नेतृत्व गर्नु हुँदैन र हामीलाई अमेरिकी नेतृत्व आवश्यक छैन, हामीलाई केवल अमेरिकी सहयोग होइन, शान्तिपूर्ण सहयोग मात्रै आवश्यक छ र अमेरिकी प्रभुत्वलाई नियन्त्रण गर्न र अन्त्य राख्नका निमित्त क्षेत्रीय संयन्त्रहरूलाई अझ बलियो बनाउन उहाँले चाहिँ आह्वान गर्नुभएको छ। यो अहिलेसम्म अर्थशास्त्री जेफ्री स्याक्सको यो सबैभन्दा कडा आलोचना हो। अब क्यानाडाले पनि यति बेला ट्रम्पको निकै एउटा खिल्ली उडाएको छ होइन, किनभने ट्रम्पको टाको उपनाम होइन, Trump always chickens out, Trump सधैँ डराएर पछि हट्छ होइन, यस किसिमले व्यङ्ग्य गर्न थालेको छ क्यानाडा जस्तो राष्ट्रले पनि। ट्रम्पले अन्तिम समयमा क्यानाडामाथि लगाउने भनेको 50% भन्सार महसुल ट्यारिफ रोकेपछि TACO Trump always chickens out फेरि ट्रेन्डिङमा आएको छ र आलोचकहरूले the art of the deal no deal, deal no deal, deal no deal इत्यादि भनेर उनीहरूले चाहिँ के भन्दा व्यङ्ग्य गर्न थालेका छन् अमेरिकी राष्ट्रपति ट्रम्पलाई। इरान र अहिले क्यानाडामा टाको र कायर साबित भयो, तिमी इतिहासकै सबैभन्दा ठुला जोकर हो। यो इरानले होइन, क्यानाडाले अहिले ट्रम्पलाई यो संसारको सबैभन्दा ठुलो जोकरको रूपमा होइन, एउटा जिम्मेवार राजनीतिक नेतृत्वभन्दा पनि यो विश्व राजनीतिकै एउटा जोकरको रूपमा चाहिँ क्यानाडाले चाहिँ व्यङ्ग्य गरेको छ। भनेपछि अमेरिकाको अहिले अन्तर्राष्ट्रिय रूपमा छवि कस्तो छ भन्ने कुरा यसबाट पनि बुझ्न सकिन्छ। जबकि क्यानाडा अब स्वयं अमेरिकाको एक प्रकारको सहयोगी राष्ट्र हो है। पहिला 50% ट्यारिफ बढाउने भने पछि चाहिँ के भन्दा उपाय लाएन, फिर्ता लियो होइन। त्यसले एउटा जोकरको रूपमा क्यानाडाले ट्रम्पलाई टिप्पणी गरेको छ। यो कुरा प्रोफेसर जियाङले आफ्नो सामाजिक सञ्जाल मार्फत सम्प्रेषण गर्नुभएको छ। भनेपछि अहिलेको ट्रम्पको अवस्था कस्तो छ भन्नुहोस्। ट्रम्पले चिहानबाट पाइपलाइन उठाएको आफ्नो एआई तस्बिर पोस्ट गरे। यी व्यक्ति पूर्ण रूपमा एउटा कार्टुन र जोकर होइन, एउटा जोकरको रूपमा चाहिँ परिणत भएका छन्। जस्तो जोकरले के बोल्छ, के गर्छ होइन, उसका भनाइहरू के हुन्छन् भन्ने कुरा जोकरको विषयमा धेरै टिका टिप्पणी गर्न जरुरी छैन भन्ने किसिमले यति बेला क्यानाडाले चाहिँ नि ट्रम्पमाथि टिप्पणी गरेको छ। यो अहिले पश्चिमा जगतमा निकै चर्चित बनेको छ यो ट्रम्पप्रतिको क्यानाडाको टिप्पणी। हुन पनि ट्रम्प एउटा जोकर साबित भएको छन्, उनी कति बेला के बोल्छन् भन्ने कुराको निश्चित पनि छैन। जस्तो उनी बोल्ने, उनीले अब आफ्नो सामाजिक सञ्जाल ट्विटर एक्सहरू मार्फत सम्प्रेषण गर्ने कुरालाई संसारले एउटा जोकरकै रूपमा अहिले चाहिँ के भन्दा चाहिँ लिइरहेको चाहिँ के अवस्था छ। यसले ट्रम्पको जोकर प्रवृत्तिप्रति होइन संसार आजित बनेको छ। सम्भवतः यस्ता जोकरबाट अमेरिका चलेको होइन। अमेरिका भनेको डिप स्टेटले चलाउँछ र उसले यस्तै जोकर चाहन्छ। सम्भवतः मलाई लाग्छ त्यहाँको जो एउटा अभिजात वर्ग छ हतियार माफियाहरूको, जियोनिस्टहरूको, उसले के भन्दा यस्तै जोकरहरू उसले चाहिँ चाहन्छ, किनभने जोकरलाई चलाउन चाहिँ सहज हुन्छ होइन, प्रयोग गर्न सहज हुन्छ। सम्झौता त्यही मध्येका एउटा जोकरको रूपमा ट्रम्प चाहिँ यति बेला देखेका छन्। अब यति बेला जब अमेरिकाले इरानतर्फ यति बेला युद्धपोत परिचालन गरेको छ र एसियाली देशहरूमा उसले त्यो घटाउँदै लगेको छ, यसले अमेरिकी सुरक्षा छाताभित्र रहेका एसियाली देशहरूमा सुरक्षा चिन्ता बढाएको छ, जस्तो जापान, अब दक्षिण कोरिया जस्ता देशहरू, जस्तो ताइवान जस्ता देशहरूलाई यसले सुरक्षा चिन्ता बढाएको छ। सम्भवतः यो अब डिसेम्बर पछि एउटा युद्ध इरानसँग फेरि अमेरिकाको पेचिलो युद्ध हुन्छ होला, किनभने अब यो एउटा ट्रायल फेरि अमेरिकनहरूले गर्न सक्छन्, किनभने अब अहिले यो मौसमको कारण अब त्यो हार्ने युद्ध नै हो, तर हार्ने युद्ध हुँदाहुँदै पनि अब यस्तो चक्रव्यूहमा अमेरिकनहरू फँसेका छन् कि, किनभने इरानले अब हिजोको एमओयु पनि खारेज गरिदियो र त्योभन्दा कडा 5 बुँदे शर्त चाहिँ उसले चाहिँ अगाडि ल्याएको छ। मैले योभन्दा अगाडि तपाईँहरूलाई चाहिँ त्यो भिडियो मार्फत सम्प्रेषण गरेको छु। भनेपछि अब यो झन् सङ्कट सिर्जना भयो। त्यसले सम्भवतः यो स्थल युद्धको पूर्व सन्ध्यामा, सम्भवतः यो डिसेम्बर जनवरीतिर युद्धको अमेरिकन तयारी हुन सक्छ भन्ने कुरा प्रोफेसर जियान दुगिन, जेफ्री स्याक्स, लियोनिद साबित उहाँहरूले चाहिँ के भन्दा चाहिँ यो सम्प्रेषण गर्नुभएको छ। सम्भवतः त्यसैको पूर्व तयारी होला। वासिङटनले प्रशान्त महासागर, हिन्द प्रशान्त क्षेत्र, प्यासिफिक क्षेत्रबाट आफ्ना मुख्य यति बेला सैन्य बलहरू हटाएर उसले मध्यपूर्वतिर सारेको छ। यो सारेपछि एसियामा रहेका अमेरिकी सुरक्षा छाताभित्र रहेका राष्ट्रहरू जस्तो जापान, दक्षिण कोरिया र ताइवानले यसमा गम्भीर चिन्ता व्यक्त गरेका छन्। यो चिनिया प्रोफेसर जियाङले सम्प्रेषण गरेको सूचना हो। र अमेरिकी नौसेनाले यस क्षेत्रमा बाँकी रहेको आफ्नो अन्तिम विमानवाहक जहाज युएसएस जर्ज वासिङटनलाई जापानबाट फारसको खाडी पर्सियन गल्फतर्फ सारेको छ। अमेरिकाको सैन्य सतर्कता र ध्यान इरानतर्फ मोडिएसँगै सुरक्षा विश्लेषकहरूले के चेतावनी दिएका छन् भने यी कदमहरूले एसियामा ठूलो शक्ति शून्यता, पावर भ्याकुम सिर्जना गर्नेछ र जसले चीनलाई आफ्नो प्रभाव र नियन्त्रण विस्तार गर्न खुल्ला बाटो दिनेछ भन्ने चिन्ता विशेषतः एसियामा रहेका अमेरिकी सुरक्षा छाताभित्र रहेका राष्ट्रहरूमा बढेको छ र यसको प्रभाव जस्तो भारतमा पनि पर्छ। यसको प्रभाव भारतमा किन पर्छ भन्दा भारत, जापान, अस्ट्रेलिया सँगसँगै ऊ क्वाडमा पनि छ, साउथ चाइना सीमा। त्यसले गर्दा यो प्रभाव इन्डियनहरूलाई पनि पर्छ होइन। त्यसले यो दक्षिण एसियामा इन्डिया क्षेत्रीय शक्तिको रूपमा पनि रहेन, विश्व संसारको उसमा त रहेन नै होइन। जस्तो धनी हुनु र शक्ति हुनु फरक कुरा हो। धनी विनोद चौधरी छन्, तर उनी टिकट लिएर लड्ने कोबाट हो भन्दा गगन थापासँगबाट हो, तर धनी त उनी संसारको अरबपति हुन्। त्यसले त फरक छ। भारत संसारको चौथो अर्थतन्त्र भएको देश त हो, तर ऊ शक्ति होइन होइन। त्यसले भारत के भन्दा क्षेत्रीय शक्ति पनि होइन, भारतभन्दा पावरफुल शक्ति त पाकिस्तान भइसक्यो गएको युद्धबाट होइन। अब यसले क्वाड पनि सङ्कटमा पर्ने देखिन्छ। त्यसले यसको प्रभाव तपाईँको जुन जापान, दक्षिण कोरिया र ताइवान मात्रै होइन, अस्ट्रेलिया मात्रै होइन, यसको प्रभाव भारतमा पनि पर्ने देखिन्छ होइन। हामीले दक्षिण एसियाली कोणबाट हेर्दाखेरि यसको प्रभाव भारतमा पनि हेर्न देखिन्छ, किनभने क्वाडमा भारत अमेरिकी कित्तामा छ होइन। अब यति बेला जब युद्ध पेचिलो बन्दै गइरहेको छ, टु लिटल टु लेट, धेरै ढिला र धेरै थोरै। विश्व सेन्ट्रल किचन छानबिनबारे विभिन्न राष्ट्रहरूद्वारा यति बेला इजरायलको कडा भर्सना गरिएको छ। किनभने अब सबैले के भन्दा यो बेन्जामिन नेतन्याहुले नै यो युद्धमा फसाइदियो। फेरि त्यो हो पनि, जस्तो अब नेतन्याहुको अर्थात् मोसादको एउटा सूचनामा को आधारमा अमेरिकाले आक्रमण गर्यो, त्यो खामेनीको हत्या होइन, अब आयतल्ला खामेनी सहितको नेतृत्वको हत्या सम्भवतः उनीहरूलाई लागेको थियो होला त्यो हत्यापछि सत्ता पलट हुन्छ भन्ने कुरा। त्यसपछिको तपाईँको झन् के भन्दा परिणाम भयानक भयो होइन। सम्भवतः यस किसिमको परिणाम आउँछ भन्ने अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरूले पनि सोचेका थिएनन् होला। किनभने अब जस्तो नेपालका मैले केही जनरलहरूको हेर्दाखेरि त अब यो 2 हप्तामा यो पुरै पुरै प्लट हुन्छ भनेर चाहिँ अन्तर्वार्ता दिँदै थिए। एकजना के सिलवाल भन्नेले त त्यसरी अन्तर्वार्ता दिँदै थिए होइन। त्यसैले सेनाभित्रको नेपालको सेना उसले यो समीक्षा गरेको होला। यो बाहिर जो देखिन्छन् नि बोल्ने सैनिक जनरलहरू, यिनीहरूका अभिव्यक्ति हेर्ने हो भने यिनीहरू ग्लोबल पोलिटिक्समा शून्य छन् होइन। यिनीहरूले अमेरिकन र इन्डियन कोणभन्दा बाहिरबाट यिनीहरूको सोच्न सक्ने तपाईँको चाहिँ के भन्दा कन्सेप्ट नै छैन होइन। यिनीहरू त्यतिसम्म तपाईँको चाहिँ के भन्दा ब्रेन वास भनौँ न, यहाँका तपाईँको चाहिँ के भन्दा रिटायर सैनिक जनरलहरूका अभिव्यक्तिहरू त्यतिसम्म यिनीहरू ब्रेन वास भएका छन्। यिनीहरूसँग अर्को पार्टको त सूचना पनि छैन, त्यो पुग्न पनि सक्दैनन् होइन। होला सेनाभित्रको सेना पक्कै स्ट्रङ होला होइन, किनभने यो त दरबार हत्याकाण्ड भएको देश हो। त्यो राष्ट्रको हितमा छ कि राष्ट्रको हितमा छैन त्यो बहसको विषय हो। पक्कै पनि सेनाभित्रको सेना त पक्कै पनि स्ट्रङ छ होइन। अब यो बाहिर तपाईँको चाहिँ बोल्नेहरू जो छन् तिनीहरूको तपाईँको चाहिँ हेर्दाखेरि त त्यो दया लाग्दछ अनि बिचराहरू त केही पनि अध्ययन छैन कि त्यो अलिअलि आधा अङ्ग्रेजी र आधा नेपाली बोल्छन् होइन। त्यो ठ्याक्कै अमेरिकन र इन्डियनहरू कोणबाट भन्दा बाहिर उनीहरूले सोच्न सक्ने उनीहरूको क्षमतै छैन। किन मैले यो हेरेको छु इरान इजरायल यो युद्धमा नेपाली सेनाका केही जनरलहरूको अन्तर्वार्ता यति दया लाग्दो कि होइन, उनीहरूले त यो पलटै भयो भन्ने सोचेका थिए। त्यसले यो संसारका अर्को मात्रै होइन, तर यो फरक ढङ्गले गयो। त्यसैले यो अझ फरक ढङ्गले जाँदैछ, किनभने स्थल युद्ध पनि जित्ने सम्भावना छैन अमेरिकाले, तथापि उसले एउटा ट्रायल चाहिँ गर्न सक्छ। त्यसै अन्तर्गत उसले इन्डो पेसिफिक क्षेत्रबाट आफ्नो सेनाहरू त्यता केन्द्रित गर्दै गयो। त्यता केन्द्रित गर्दै जाँदा यो क्षेत्रमा फेरि सङ्कट भयो। जस्तो एसियाली राष्ट्रहरूमा अब तपाईँको जापान, ताइवान, दक्षिण कोरिया होइन, अब यता फिलिपिन्स, अब यी त सबै के भन्दा चाहिँ अमेरिकन तपाईँको चाहिँ मैत्री अमेरिकी सुरक्षा छाताभित्र छन्। अब यिनीहरूमा सङ्कट तपाईँको चाहिँ के भन्दा सिर्जना भयो। यो चिन्ता उनीहरूले जाहेर गरेका छन्। यो प्रोफेसर जियाङले सार्वजनिक गर्नुभएको छ। इजरायलको यति बेला भर्सना गर्दै अस्ट्रेलिया, क्यानाडा र बेलायतले 2024मा भएको ड्रोन आक्रमणको आपराधिक छानबिन बन्द गर्ने डिफेन्स फोर्सेस आइडिएफको निर्णय विरुद्ध संयुक्त रूपमा उनीहरूले कडा वक्तव्य जारी गरेर इजरायलको भर्सना गरे। यो पहिलो पटक हो। र उक्त आक्रमणमा विश्व सेन्ट्रल किचन WCK का 7 जना राहतकर्मीहरूको मृत्यु भएको थियो र यो घोषणालाई लाजमर्दो र धेरै ढिला, धेरै थोरै भन्दै ती राष्ट्रका परराष्ट्र मन्त्रीहरूले पूर्ण स्पष्टीकरण बिनै विश्व मानवीय सहायता दिवसको अवसर पारेर यो निर्णय सार्वजनिक गरिएकोमा उनीहरूले कडा आलोचना गरेका छन्। यो आलोचना गर्नेमा अस्ट्रेलिया, क्यानाडा र बेलायत जस्ता राष्ट्रहरू छन्। उनीहरूले इजरायलको कडा आलोचना गरेका छन् र इजरायली सैन्य अभियोजकले कमान्डमा कमजोरी भएको स्वीकार गरे पनि निर्णयहरूले आपराधिक दुष्कर्मको मुनासिब शङ्का नदेखाएको निष्कर्ष निकालेका छन्, जसलाई पीडित राष्ट्रहरू र WCK नेतृत्वले पूर्ण रूपमा अस्वीकार गरेको छ। अब इजरायलको आलोचना स्वयं अमेरिकासँग निकट रहेका अस्ट्रेलिया, क्यानाडा र बेलायत जस्ता राष्ट्रले पनि गर्न थालेका छन् होइन। जबकि अस्ट्रेलिया त क्वाडमा पनि भएको राष्ट्र हो, त्यसले यस किसिमको अन्तर्विरोध पश्चिममै सुरु भएको छ। यो कुरा तपाईँको के भन्दा प्रोफेसर जियाङले सार्वजनिक गर्नुभएको छ, दुगिनले पनि सार्वजनिक गर्नुभएको छ। अब यति बेला ट्रम्पले किस्टोन एक्सएल पाइपलाइन उचालेको एआई सिर्जित तस्बिर पोस्ट गरेपछि इन्टरनेटमा उनीमाथि तीव्र व्यङ्ग्य र एउटा जोकरको रूपमा उनलाई प्रस्तुत गरिएको छ। मैले अघि नै भने क्यानाडाले जोकरको रूपमा प्रस्तुत गर्यो, यो संसारभरि एउटा जोकर होइन, ट्रम्पको भनाइ, ट्रम्पको बोलीलाई चाहिँ एउटा जोकरको रूपमा लिएका छन्। ट्रम्पले आफूले किस्टोन एक्सएल पाइपलाइन हातले उचालेको जस्तो देखिने एआई सिर्जित तस्बिर पोस्ट गर्दै उनले के लेखे भने, म हाम्रो देशलाई बचाउनेछु र पहिलेभन्दा अझ धनी र शक्तिशाली बनाउनेछु। यसमा इन्टरनेट प्रयोगकर्ताहरूले उनीमाथि एकदम कडा व्यङ्ग्य हानेका छन् र ट्रम्पको जीवनको यो पहिलो निर्माण कार्य कन्स्ट्रक्सन जब र आलोचकहरूले उनको आफ्नो जीवनमा कहिले कुनै निर्माण कार्य वा मजदुरी नगरेको टिप्पणी गरेका छन् र उनलाई यो तस्बिर कुनै 13 वर्षको बच्चाले निशुल्क एपबाट बनाएको जस्तो देखिन्छ र इन्टरनेटमा धेरैले ट्रम्पलाई आफ्नै बारेमा एआई काल्पनिक कथा पोस्ट गरिरहेको भन्दै एउटा कार्टुन होइन, अमेरिका जस्तो देशको एउटा कार्टुन राष्ट्रपति भनेर उनीहरूले मजाक चाहिँ संसारमा उडाइरहेका छन्। हुन पनि उनी एक प्रकारका कार्टुन नै हुन्, किनभने यो इरान इजरायल अमेरिका युद्धपछि उनी एउटा कार्टुनको रूपमा साबित भएका छन्। उनका बोलीहरू, उनका अभिव्यक्तिहरू होइन, अब त्यो किन त सत्ता त त्यहाँको डिप स्टेटले चलाएको छ, यी त एउटा कार्टुन हुन् देखाउने, त्यसले त कार्टुनको रूपमा उनी देखिएकै छन्। त्यो मात्रै होइन, अब अमेरिका मैत्री राष्ट्रहरू पनि करिब करिब कार्टुनकै रूपमा देखिएका छन् होइन। यसले सम्भवतः सायद मैले अहिले हेरेँ, यो पहिला तपाईँको जुन के भन्दा अमेरिकामा निर्वाचनभन्दा पूर्व यो ट्रम्पको पक्षमा दुगिनले निकै लेख्नुभयो, रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले। जस्तो उहाँले डिप स्टेटले पुटिन र ट्रम्पको हत्या गर्न खोजेको, ट्रम्प के भन्दा डिप स्टेट विरोधी हुन्, उनले चाहिँ संसारलाई फरक किसिमले हेर्नेछन् र उनले अलिकति सभ्यतालाई पनि पछ्याउनेछन् भनेर लेखिराख्नु भएको थियो। अन्तत ट्रम्पले जिते पनि, ट्रम्पले जित्ने भविष्यवाणी दुगिन, जियाङ दुवैले गर्नुभएको थियो। सम्भवतः यो के रहेछ भन्दा तपाईँको मैले भने नि, यो एक प्रकारको जोकर, यस्तो जोकरले सत्तामा ल्याइदिएपछि त त्यो अमेरिका भन्ने देश र त्यसको शक्ति क्षीण हुन त धेरै समय त लाग्दैन। त्यसकारण उहाँहरूले यो एउटा जोकरको चरित्र सायद दुगिनहरूले पहिले बुझ्नुभएको थियो होइन, रसियनहरूले पहिले बुझेका थिए। त्यसकारण उहाँहरूले यो जोकरलाई उहाँहरूले एकदमै अब राम्रो मान्छेको रूपमा प्रस्तुत गर्नुभयो निर्वाचनभन्दा पूर्व। सम्भवतः उनी जोकर भन्ने कुरा यहाँ आएर साबित भए। सम्भवतः ट्रम्पकै समयमा एक ध्रुवीय अमेरिकाको एक ध्रुवीय वर्चस्व पनि के भन्दा अन्त्य हुने करिब करिब निश्चित भयो। त्यसकारण अहिले हेर्दा के लाग्छ भन्दा यो यस खालको जोकर सत्तामा आयो भने सहज हुन्छ भन्ने जुन रसियनहरूको सायद त्यो धारणा थियो होला भन्ने देखिन्छ अहिलेका गतिविधिहरूले हेर्दा। किनभने यो एक डेढ वर्षको उनले 2025को जनवरी 20मा उनले शपथ खाए, 2026को जनवरीमा 2026मा एक वर्ष पुगेर यता आयो भनेपछि 1.5 वर्ष भयो ट्रम्पको कार्यकाल होइन। अब यो 1.5 वर्षको कार्यकालमा जुन किसिमको उनको गतिविधि देखियो, जोकरपना देखियो, त्यसले त तपाईँको अमेरिकी एक ध्रुवीय विश्व त अन्त्य भयो नि, मल्टिपोलर वर्ल्डतर्फ त गयो नि। सम्भवतः रसियनहरूको यो तपाईँको त अन्दाज हुनसक्छ। मैले किन भन्दा विगतको र अहिलेको हेर्दाखेरि, किन मैले त्यो निर्वाचनभन्दा पूर्व दुगिनको मैले निकै हेरेको थिएँ अनि मैले भिडियोहरू पनि बनाएको छु त्यसको आधारमा। तर अहिले हेर्दा होइन, त किन रसियनहरूले उसलाई तपाईँको चाहिँ यो जोकरलाई बोकिरहेको रहेछन् भन्ने कुरा त के भन्दा यस्ता जोकर आयो भने त छिटो चाहिँ तपाईँको चाहिँ के भन्दा अमेरिका अमेरिकी वर्चस्व अन्त्य हुन्छ। सम्भवतः त्यही नै अहिले चाहिँ देखियो। र हुन त उनी जोकर हुन्। ट्रम्पले जापानलाई पनि उनले चाहिँ कडा आलोचना गरेका छन्। तथापि जापान अमेरिकी सुरक्षा छाताभित्र रहेको देश हो। ट्रम्पले जापानलाई इस्लामिक रिपब्लिक अफ जापान भनेर उनले भने, जापान र इरानबीच झुक्किएर फरक छुट्याउन सकिएन भनेर यसरी व्यङ्ग्य गरेका छन् यो ट्रम्पले। किनभने यो अहिले इरान युद्धमा जापानले सहयोग गरेन भन्ने भए यो आक्रोश चाहिँ देखिन्छ यहाँ। जस्तो दक्षिण कोरियाप्रतिको, जापानप्रतिको ट्रम्पको आक्रोश यहाँ देखिन्छ। अब तपाईँको इरान विरुद्ध उभिन सक्ने अवस्थामा यिनीहरू किन छैनन् भनेदेखि इरानले अमेरिकाको पक्षमा जो उभिन्छ त्यसलाई निशाना लगाउँछ, होइन, त्यो निशानामा पर्छ। जस्तो उसले त के भन्दा मध्यपूर्वबाटै त्यो सन्देश चाहिँ उसले दियो नि, साउदी, कतार, दुबई, होइन, कुवेतमा उसले चाहिँ अमेरिकी बेसमा आक्रमण गरेर पहिलो सन्देश चाहिँ इरानले त्यहीँबाट दिएको छ। युद्ध त इरानले त्यहीँबाट जितेको छ। त्यसले मन अमेरिकनसँग भए पनि प्रत्यक्ष अमेरिकनसँग उभिन सक्ने अवस्था त छैन। जापान, दक्षिण कोरिया, ताइवान कसैको पनि छैन सम्भवतः। त्यसैले इस्लामिक रिपब्लिक अफ जापान भन्ने व्यङ्ग्य ट्रम्पको यो होला। नाटो शिखर सम्मेलनमा ट्रम्पले जापानलाई इस्लामिक रिपब्लिक अफ जापान भनेका छन् र उनले के भने भने इस्लामिक रिपब्लिक अफ जापानले हामीमाथि 111वटा मिसाइल प्रहार गर्यो। त्यसै गरी उनले जेलेन्स्कीतर्फ इसारा गर्दै पत्रकारहरूलाई राष्ट्रपति पुटिनका लागि केही प्रश्न छ कि भनेर सोधे। इन्टरनेटमा यसको तुरन्तै मिम बनेर जापान भने यसबाट पटक्कै खुसी भएन, मान्छे त सिद्धिएछन्, होइन। यस प्रकारको तपाईँको चाहिँ के भन्दा यसरी ट्रम्प संसारमा एउटा जोकर भएर चाहिँ उनी चाहिँ के भन्दा निस्किरहेका छन्। किन उनले आक्रोश पोखिरहेका छन् कि अहिले के भन्दा उनी के हुन्छ हारेको जस्तो जब जुवाडेले जुवा खेल्दाखेरि हार्छ नि, यो तपाईँहरूलाई अब जस्तो यादै होला महाभारतमा द्रौपदीलाई जुवामा थापेको हाम्रो कथा छ, होइन, कौरवहरूसँग जुवा खेल्दाखेरि पाण्डवहरूले। त्यस्तै जुवाडेहरू जब हार्दै गयो भने ऊ अन्धो हुन्छ, होइन। तपाईँले चाहिँ गाउँघरमा तपाईँको जुन जुवा खेल्नेहरूको पनि हेर्नुभयो भने ठिक अहिलेको ट्रम्प र अमेरिकाको अवस्था जुवाडेहरूको जस्तो हो, होइन, ठ्याक्कै जुवाडेहरूको जस्तो हो। त्यसकारण उसले हारिरहेको छ। त्यसकारण अब त्यो जुवाडेले के भन्दा त्यो हार स्वीकार्न सकेको छैन। उसले परिपूर्ति गर्छु भन्दै ऊ जुवाडेको शैलीमा गएको छ, तर ऊ अझ हार तर्फ चाहिँ ऊ जाँदैछ, किनभने ऊ जुवाको खालबाट निस्कन सकिरहेको छैन। त्यसले यति बेला ट्रम्पले अगाडि बढाएको जो यो युद्ध र हिंसा हो, यो जुवाको खालमा परिणत भयो, इरान अमेरिका युद्ध। त्यसकारण जुवाडेका समर्थकहरू पनि यति बेला अत्तालिएका छन्, होइन। अब जस्तो त्यो जुवाडेसँग त सकियो नि त, होइन, त्यो जुवाडेको शक्तिको भरमा उनीहरूले आफूलाई सुरक्षित ठानेकाहरू त्यो जुवाडे तपाईँको सकिँदै जाँदाखेरि उनीहरूको पनि छटपटाट चाहिँ बढेको छ। सहज रूपमा बुझ्दा यसरी बुझ्न सकिन्छ। यसै समयमा रिमोट अलास्का एयरफोर्स साइटमा अमेरिकी विमान दुर्घटना भएको छ। त्यसमा सवार रहेका 8 जनाको मृत्यु भएको पुष्टि भएको छ। अलास्काको केप निबेनहम स्थित अमेरिकी वायुसेनाको एउटा दुर्गम राडार केन्द्रमा नागरिक सम्झौता सिभिलियन कन्ट्र्याक्ट अन्तर्गतको विमान दुर्घटना हुँदा विमानमा रहेका सबै 8 जनाको मृत्यु भएको छ र यो कसरी दुर्घटना भयो भन्ने कुरा अहिले अध्ययनको विषय छ। एङ्करेजबाट उडेको उक्त विमान दक्षिण पश्चिमतर्फ करिब 450 माइल टाढा रहेको लामो दूरीको राडार केन्द्रतर्फ जाँदै थियो र उद्धारकर्ताहरूले कोही पनि जीवित नरहेको पुष्टि गरेका छन् र दुर्घटनामा 2 जना पाइलट र 6 जना यात्रुको ज्यान गएको छ। र अलास्कन कमान्डका प्रमुख रोबर्ट डेभिसले भने यो हाम्रो सैन्य परिवारलाई हामीले सेवा गर्ने समुदायहरूका लागि एउटा अत्यन्त पीडादायी क्षति हो। यो मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ। अब युक्रेन र रुस युद्ध जो छ त्यो ढिलो चाँडो जसरी इरानले प्रारम्भिक युद्ध नै अमेरिकी सुरक्षा छाताभित्र रहेका देशहरूमाथि आक्रमण गरेर उसले कमान्ड लियो। आज अमेरिकाको पक्षमा कोही पनि उभिन सक्ने अवस्था छैन, किन भन्दा इरानले निशाना लगाउँछ। सम्भवतः अब निर्णायक अवस्थामा रुसले नाटोका राष्ट्रहरूमाथि, युक्रेनमा मात्र सीमित नरहेर नाटोका राष्ट्रहरूमाथि आक्रमण गर्न सक्छ, हैन। अब त्यसको पूर्व सन्ध्याको जो यो वायुसेना हैन, यो जो रिमोट अलास्का एयरफोर्स साइटमा जो अमेरिकी विमान जो दुर्घटना भयो, यो सामान्य होइन, किनभने यो अत्याधुनिक अमेरिकी विमान दुर्घटना भयो र यसलाई कतिपयले अघोषित रूपमा रुसले गरेको कारवाहीको रूपमा पनि लिएका छन्, होइन। किनभने जस्तो योभन्दा पहिला रसियनहरूले जस्तो एकजना मारिदिए नि, मैले भिडियो नै बनाएको छु, ट्रम्पका एकदम नजिकका सिनेटर, होइन, आखिर उनी मारिए। यो सिआइएकै तपाईँको के भन्दा पूर्व अधिकारीले दिएको रिपोर्ट हो, मारिए युक्रेनमा। उनी युक्रेनमा ड्रोन कारखाना निरीक्षण गर्दा गर्दै रुसको आक्रमणबाट मारिए, तर उनलाई अमेरिका लगेर हार्ट एट्याक भएर मरेको भनेर उनीहरूले सार्वजनिक गरे, किन भन्दा मनोबल नगिरोस् भनेर। ट्रम्पको एकदम राइट ह्यान्डमा, होइन, एउटा हात जेडी भान्स, एउटा हात उनी थिए, होइन, उनी मारिएको तपाईँको छ नि युक्रेनमा। यो फेरि यो भिडियो मैले बनाएको छु योभन्दा अगाडि, त्यति बेलै मैले यो भिडियो चाहिँ के भन्दा सम्प्रेषण गर्छु, त्यो सिआइएकै पूर्व अधिकारीले यो कुरा एक्सपोज गरेका छन्। भनिसकेपछि सम्भवतः यो मैले ल्याएको किन भन्दा यो अहिले जो यो रिमोट अलास्का एयरफोर्स साइटमा जो विमान दुर्घटना भयो, अलास्काको केप निबेनहम स्थित अमेरिकी वायुसेनाको जो दुर्गम राडार केन्द्रमा नागरिक सम्झौता अन्तर्गतको जो विमान दुर्घटना भयो, एकदम अत्याधुनिक विमान दुर्घटना भयो। यो दुर्घटनालाई करिब करिब जो युक्रेनमा ड्रोन कारखाना निरीक्षण गर्दा गर्दै ट्रम्पका राइट ह्यान्ड सिनेटर जो मारिए, यो त्यसकै अर्को पार्ट हो। त्यसकारण तपाईँको भन्दा मध्यपूर्वको मात्रै होइन, तपाईँको युक्रेन रुस युद्ध जस्तो अब जियाङको भविष्यवाणी 2 देखि 4 वर्षभित्र नाटो विघटन हुने भन्ने छ। अमेरिकी सैन्य सङ्गठन नाटोको विघटन 2 देखि 4 वर्षभित्र हुन्छ भन्ने छ। अब अहिले त इरान युद्धपछि त पहिलो आणविक शक्ति राष्ट्र रुस बन्यो। अब आणविक पहिलो शक्ति राष्ट्र अमेरिका होइन, रुस बन्यो, होइन। यो पनि तपाईँ चाहिँ के भन्दा चाहिँ बुझिराख्न जरुरी छ। अब संसारको सबैभन्दा ठुलो आणविक शक्ति राष्ट्र को हो भन्दा रुस हो, अमेरिका होइन। यसले रुसलाई पहिलो आणविक शक्ति राष्ट्रको रूपमा ल्यायो। अब यो युद्ध के भन्दा भोलि नाटोका राष्ट्रहरूतर्फ जान सक्छ, होइन। त्यसले विघटन त विघटन नै हो क्या, होइन। अमेरिकन एक ध्रुवीय वर्चस्वको त यो के भन्दाखेरि अन्त्य नै हो, होइन। अब यता इरानले पर्सियन खाडी, पर्सियन गल्फमा रहेको अमेरिकी क्लाउड पूर्वाधारलाई निशाना बनाएको छ र इरानद्वारा पर्सियन खाडीमा रहेको अमेरिकी क्लाउड ब्याकबोनमा इरानले आक्रमण गरेको छ पछिल्लो, होइन। यो भर्खरै लेटेस्ट मैले यो भिडियो सार्वजनिक गर्नुभन्दा करिब 1 घन्टा अगाडि जियाङले सार्वजनिक गरेको सूचना हो, यो अपडेट सूचना। मैले तपाईँहरूलाई पहिले भनेको छु, मैले यो भू राजनीति सम्बन्धी भिडियोहरू बनाउँदा मैले समाचारहरूलाई त्यति महत्त्व तपाईँको चाहिँ दिएको छैन, किन भन्दा तपाईँको मिडिया हाउसहरूका आफ्ना निश्चित उनीहरूको बाध्यता हुन्छ, जस्तो मालिकको लगानी जसको छ त्यो आधारमा सूचना सम्प्रेषण गर्नुपर्ने हुन्छ। मैले यो भिडियोहरू तपाईँको बनाउँदाखेरि जस्तो जेफ्री स्याक्स, लियोनिद साबिन, रुसी सुरक्षा सल्लाहकार अलेक्जेन्डर दुगिन, प्रोफेसर जियाङ, होइन, मियर हाइमर्सन जस्तो अमेरिकी प्रोफेसर मध्यपूर्वलाई हेर्ने, मैले यस खालका स्वतन्त्र व्यक्ति र स्वतन्त्र विश्लेषकहरू जसका भनाइहरू जसले गरेका प्रक्षेपणहरू सत्य साबित हुँदै आएका छन्, मैले उहाँहरूको विचारलाई आधार बनाएर बनाउने गर्छु।
जस्तो समाचार त के हुन्छ भन्दा त्यो त एउटा मालिकको कमान्डमा हुन्छ। जस्तो कान्तिपुरको समाचार के छ, मैले एउटा प्रतिबिम्बित तपाईँहरूलाई दिएको, त्यो न्युयोर्क टाइम्समा काम गर्ने एउटा व्यक्ति छ, उसले 20 लाख तलब खान्छ नेपाली, त्यो सायद कान्तिपुर पब्लिकेसनले दिने हो भने त्यो त उसको कन्ट्रोलमा आउँछ त्यहाँको न्युज। त्यो चाहे कान्तिपुर होस्, चाहे काठमाडौँ पोस्ट होस्, चाहे कान्तिपुर पब्लिकेसनका अरू प्रसारण संस्था हुन्, टेलिभिजन हुन्, त्यो त सबै उसले चेकअप गर्छ नि। त्यसले मिडियाहरूबाट स्वतन्त्र तपाईँको जुन के भन्दा समाचारहरू सम्प्रेषण हुन सक्दैनन् भन्दा यसलाई राज्यको चौथो अङ्ग भन्ने कुरा हो, तर मिडिया नियन्त्रण हुन्छ होइन। जस्तो कतिपय जर्ज सोरोसको लगानी छ, जस्तो नेपालको हिमाल मिडिया, त्यसमा जर्ज सोरोसको लगानी छ, जस्तो एन्टेना फाउन्डेसन, त्यो त जर्ज सोरोसको मिसन अनुसार आउँछ, अमेरिकन डिप स्टेटको मिसन अनुसार समाचार सम्प्रेषण हुन्छ होइन। जस्तो बेलायतीहरूले, जस्तो राणाहरूले गोर्खा भर्ती केन्द्र खोले, अब गोर्खा भर्ती केन्द्र खोलेपछि यहाँका मगर, गुरुङ, राई, लिम्बीहरू भर्ना गरे। अब अहिलेका यहाँका मिडियाहरूमा के भन्दा त्यसै गरी जस्तो हिमालमा छ नि जेबी पुन मगरहरूले निभाउने भूमिका के हो? अब हिमालको साउथ एसियन हिमाल र शिक्षक मासिकमा त तपाईँको चाहिँ के भन्दा ओपन सोसाइटीको तपाईँको चाहिँ के भन्दा सहयोग रहेको कुरा त बाहिर आएको छ भने जेबी पुन मगरहरूले गर्ने के हो? त्यही हिजो ब्रिटिस लाउरे भनेका गुरुङ मगरहरूले जे गरे त्यही गर्ने हो, उनले विचारको रूपबाट गरेका छन्, फरक त्यति त हो। अहिले यहाँका पहिचानवादी भन्नेहरूले चाहिँ गरेको के हो? हिजो ब्रिटिस लाउरे भएर गरे, अहिले पहिचानवादी भनेर तिनीहरूको काम गरिरहेका छन् यहाँकाले। ब्रिटिस लाउरेहरूले बन्दुक बोके, यिनीहरूले बन्दुक बोकेका छैनन्, ब्रिटिस अमेरिकनहरूको विचार बोकेका छन् होइन। जस्तो नेपालका तपाईँको मिडिया हाउसहरूमा यहाँ पहिचानका कुरा गर्ने, धर्म संस्कृतिका विरुद्ध कुरा गर्ने, यहाँको सभ्यताका कुरा गर्ने, एकीकरणको विरुद्ध तपाईँको जुन घृणा फैलाउने के हुन् भन्दा तिनै जसरी ब्रिटिस लाउरेहरूले बन्दुक बोके, राणाहरूले चाहिँ के त्यो त्यसको त्यो के भन्दा चाहिँ जब राणाहरूले गोर्खा भर्ती केन्द्र खोलेपछि उनीहरूलाई अहिले पहिचान बहुपहिचानका नाममा त्यही बोकाइदिएको छ। त्यो कुरा उहाँहरूले बुझ्नुपर्छ, कसरी हामी प्रयोग भएको छौँ भन्ने कुरा बुझ्नुपर्छ। त्यसकारण तपाईँहरू जो पहिचानका नाममा, अब बहुपहिचानका नाममा नेपाल एकीकरण, नेपालको सभ्यता र संस्कृति विरुद्ध जो तपाईँहरू लाग्नु भएको छ, तपाईँहरूलाई फरक ढङ्गले प्रयोग गरेको छ होइन। त्यसकारण यो इतिहास तपाईँहरूले बुझ्न जरुरी छ। जस्तो यहाँ अहिले तपाईँको के भन्छ कामी, दमाई, सार्की, दलितका नाममा होइन, यतातिर राई, लिम्बू, शेर्पा होइन, यो तपाईँको जुन के भन्दा मगर, गुरुङहरू यो अहिले जो उचाल्ने काम गरिरहेको छ, यो विभिन्न पहिचान, बहुपहिचान, यो आदि इत्यादि जनजाति महासङ्घ होइन, अब यो समता फाउन्डेसन भनेर यसलाई उचाल्नमा पनि को छन् भन्दा त्यही राणा सेन्टर छ। राणाहरूले ब्रिटिस भर्ती केन्द्र खोलेर चाहिँ तपाईँको चाहिँ के भन्दा बन्दुक बकाए। त्यो राणाहरूबाट पालित पोषित, जस्तो यी तपाईँको जुन दीक्षितहरू भनेका के हुन्, त्यो राणाबाट पालित पोषित हुन्। उनका नोकरहरूले के गरेका छन् भन्दा बन्दुक होइन विचार गरेका छन्। परिचालन कसले गरेको छ? त्यही राणा सेन्टरले गरेको छ। नेपालको तपाईँको चाहिँ आम सञ्चार मिडियाको चाहिँ तपाईँको चाहिँ अवस्था चाहिँ यो हो। त्यसले उनीहरूले जस्तो यस किसिमको समाचारहरू उनीहरूले चाहिँ सम्प्रेषण चाहिँ गर्दैन होइन। यति बेला इरानले अर्को आक्रमण गरेको छ, जस्तो बहराइनभित्र रहेको अमेजनसँग सम्बन्धित पूर्वाधारमा आक्रमण गरेको छ र यो इरानको आफ्नै दाबी हो। र यो निशाना जस्तो इरानले जो बहराइनभित्र रहेको अमेजनसँग सम्बन्धित पूर्वाधारमा जो आक्रमण गरेको छ, यसको निशानाका स्थानहरू र यसको दायरा वा परिणामको अहिलेसम्म यो स्वतन्त्र रूपमा पुष्टि भएको छैन। तर प्रोफेसर जियाङले यो समाचार सम्प्रेषण गरिसक्नु भएको छ होइन। त्यसले तपाईँ के छ भने युद्ध, मध्यपूर्व युद्ध अझ पेचिलो बनेर गएको छ होइन। मध्यपूर्व युद्ध अझ पेचिलो बनेर गएको छ र यो मल्टिपोलर वर्ल्डतर्फ छिट्टै जाँदैछ र यो एकध्रुवीय विश्वतर्फ छिट्टै जाँदैछ। यो मैले तपाईँहरूलाई पछिल्लो अपडेट, जस्तो मैले यो भू राजनीति सम्बन्धी एउटा भिडियो तपाईँहरूलाई सम्प्रेषण गर्ने गरेको छु। यो यहाँका 99.9% प्रायोजित जासुसी मिडियाभन्दा फरक ढङ्गले, जस्तो यहाँ धेरैलाई भ्रम के छ भन्दा चिनियासँग निकट रहेकाहरूले तपाईँको यो ध्रुवको दिन्छन्, यसको यो भ्रममा पर्दै नपर्नु। चिनियाहरूसँग निकट रहेकाहरू नेपालको सन्दर्भमा एक चीन नीति बाहेक उनीहरू पश्चिमासँगै छन्।
त्यसले उनीहरूले यो सम्प्रेषण गर्दैन होइन। यस खालको विचार तपाईँको चाहिँ सम्प्रेषण तपाईँको चाहिँ उनीहरूले गर्दैन। तपाईँहरूले यो केही समय पहिला हेर्नुभयो होला नि, एकजना प्रायोजित ग्रेटर नेपालका अभियन्ताले हर्मुज जलडमरू इरानले जो ऊ नियन्त्रण गर्यो, उनले अमेरिकाको पक्षमा स्ट्याटस नै लेखे, नामै भनौँ फणिन्द्र नेपालजीले स्ट्याटसै लेख्नुभयो। फणिन्द्र नेपालजी सम्भवतः 2-4 पटक चीनमा भात खान जाने व्यक्ति हो। यो लैजाने मान्छे प्रेमसागर पौडेल, तपाईँहरूले आफै बुझ्नुहोस्। उहाँले अमेरिकाको पक्षमा खुल्ला लेख्नुभयो। यो मैले प्रतिबिम्बित दिएको, उहाँले लेख्नुभयो हुनाले सहज भयो हामीलाई पनि, कि उहाँले खुल्ला रूपमा लेख्नुभयो। अरू पनि त्यस्तै हुन्। फेरि यो फणिन्द्रजीलाई पनि धेरै आलोचना गर्नुको जरुरी किन छैन भन्दा नेपालको चाइना स्टेट सेन्टर, नेपाल चीन पारस्परिक समाज, यहाँका तपाईँको चाहिँ के भन्दा वामपन्थी फोबिया बोकेकाहरू जति पनि जान्छन् नि चीन, त्यो फणिन्द्रजी जस्तै हो। फणिन्द्रजीले त्यो कुरा खुल्ला रूपमा व्यक्त गर्नु त्यति मात्रै हो होइन। भनिसकेपछि जस्तो उहाँले स्टेट अफ हर्मोज जो नियन्त्रण लियो इरानले, त्यहाँ अमेरिका आक्रमण सही हो भनेर चाहिँ उहाँले सम्प्रेषण गर्नुभयो विचार। भने चिनियाहरूले सबभन्दा बोक्ने कस्तो हो भन्दा यस्तै हो नेपालमा। यो त उहाँले लेख्नुभयो र हामीलाई सहज भयो होइन, उहाँले लेख्नुभयो सब। फेरि उहाँको विषयमा नहेर्नु, यो यहाँको चिनिया संरचना नै यस्तै हो क्या। यो मैले उहाँ एउटा प्रतिबिम्बित तपाईँको इक्जाम्पल, उहाँले खुल्ला रूपमा सामाजिक सञ्जालमा लेखेको कुरा होइन, त उहाँले आफ्नो भित्रको कुरा खुल्ला रूपमा लेख्नुभयो, कतिपयले खुल्ला रूपमा नलेखेका होलान्। सम्भवतः यो चीनमा जाने भात खाने आउने यो 600-700 पत्रकार 800 गएका छन् नि, सम्भवतः 600 भन्दा बढी त किशोरजीले मात्रै पठाउनु भयो होला जनआस्थाको चीन भ्रमणमा, 600 समथिङ पठाउनु भएको छ उहाँले, मसँग त्यो छ, लिस्ट नै छ। जस्तो उनीहरूले पनि के भन्दा यही हो, फणिन्द्रजीले एउटा सार्वजनिक मात्रै गर्नुभयो। त्यसले यहाँ यथार्थ ग्लोबल पोलिटिक्स सम्बन्धी सूचना यहाँका मिडियाहरूले सम्प्रेषण गर्दैनन् होइन, यो आम र अब अर्को थरी कस्तो तपाईँको यहाँको एकाडेमिक छ भन्दा उनीहरूका छोराछोरीहरू चिनीहरूले पढाइदिएका छन् होइन, कतिपयका छोराछोरीहरू स्कलरसिपमा पढाइदिएका छन्, पढाइदिएको हुनाले उनीहरूले चिन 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 भन्छन्, तर फेरि पश्चिमा यता एनजिओसँग पनि जोडिएका छन् होइन। अब जस्तो चिनियाहरूले पनि के गरेको छ भन्दा त्यहाँको सूचना त त्यो मार्फत आउने भयो नि त। त्यस कारण यो चाइनिज र वेस्टर्नहरूको अन्तर सम्बन्धित छ क्या नेपालमा। एक चीन नीति बाहेक एक चीन नीतिमा फरक छ, तिब्बत मामिलामा फरक छ होइन, तिब्बत मामिला बाहेक अरू कुरामा यहाँ इन्डियन र चाइनिजहरू एकै ठाउँमा छन् होइन। चिनियाहरूको कमजोरी नै त्यहीँनिर हो क्या, होइन, चिनियाहरूको छुट्टै संरचना छैन। सम्भवतः अब उनीहरूलाई ला होला हामी संसारको एउटा अब ठुलो पावर बन्यौँ, त्यसरी हामीले नेपाल जस्तो देशमा धेरै ध्यान किन दिनु पर्यो, हामीले किन भन्दा दिल्ली र वासिङटनबाटै चाबी चाहिँ तपाईँको चाहिँ हामीले नटबोल्ट कस्दाखेरि त यहाँको नियन्त्रण भइहाल्छ भन्ने पनि उहाँहरूलाई होला होइन। अब चिनिया ठुलो शक्तिको त त्यो हुन्छ नि त, त्यो पनि होला। त्यसो भएको हुनाले उहाँहरूले सूचनाको तहसम्म राख्ने त्योभन्दा बढी चाहिँ आवश्यक छैन भन्ने पनि होला होइन। त्यस्तै यसरी पनि हामीले चाहिँ के भन्दा बुझ्न सकिन्छ। त्यसले मल्टिपोलर वर्ल्डतर्फ संसार गयो नै होइन। त्यसले इरान युद्ध यति यस किसिमले पेचिलो बन्दै गयो र यति बेला ट्रम्प संसारका सामु एउटा जोकर बनेका छन्। सम्भवतः सायद यस्तै हुन त जोकर नबनिकन त्यो पापको घडा पनि किन भन्दा चाहिँ टुट्दैन होइन। यस्तै जोकरबाट नै सम्भवतः अब यस प्रकारका जोकरलाई सत्तामा ल्याउने त्यहाँका जनताको चेतना स्तर अब कुन किसिमको हो त्यो पनि एउटा समीक्षाको विषय चाहिँ छ। तर उनी एउटा अहिले संसारभरि एउटा कार्टुन बनेका छन् जसको बोलीको विश्वास छैन, जस्तो उनी के भन्छन् भन्ने कुरा पनि छैन, उनले के गर्छन् भन्ने कुरा पनि छैन। त्यसकारण ट्रम्प यति बेला करिब जुवाको खालमा हारेको एउटा जुवाडे जस्तो बनेका छन् होइन। सम्भवतः अब यस्तै जुवाडेबाट नै अमेरिकन एकध्रुवीय विश्वको अन्त्य हुनेछ र त्यो आणविक रूपमा त अब पहिलो राष्ट्र रुस बनिसक्यो, अब वैश्विक रूपमा पनि उसको अन्त्य हुनेछ र सुरक्षात्मक रूपबाट पनि उसको अन्त्य हुनेछ होइन। त्यसले युद्धको सिचुएसन यस किसिमले गइरहेको छ र यसको असर स्वाभाविक रूपमा दक्षिण एसियामा पनि पर्छ। मैले अघि नै भनिसकेँ, किन भन्दा भारत क्वाडमा छ। अब अहिले जापान, दक्षिण कोरिया र ताइवान आत्तिराखेका छन् होइन, किनभने अब इरानतर्फ यहाँको शक्ति अमेरिकाले केन्द्रित गर्दै गइसकेपछि यसको प्रभाव स्वाभाविक रूपमा सिङ्गो एसियामा पनि पर्छ। त्यसैले यहाँ पनि एक्सट्रिम वेस्टर्न धेरै लामो समयसम्म जान चाहिँ सक्दैन। त्यसले महेन्द्र मोडलभन्दा तेस्रो विकल्प नेपालमा पनि देखिँदैन। किन भन्दा योभन्दा अगाडिको जो पार्टीको कुरा छ त्यो त नाटोको पक्षमा मतदान गरेका हुन् काङ्ग्रेस, एमाले र पूर्व माओवादीहरूले, होइन? संयुक्त राष्ट्रसङ्घमा युक्रेनको पक्ष र विपक्षमा मतदान हुँदा नाटोको युक्रेनको पक्षमा उभिनु भनेको त नाटोको पक्षमा उभिएको। त्यसले भूराजनीतिक सन्तुलन त पुराना पार्टीहरूले गुमाइसकेका छन्। अहिलेकोले धान्न सक्दैन भनेपछि विकल्प के हो त भन्दा विकल्प महेन्द्र मोडल हो, होइन? यदि त्यतातर्फ गएन भने सेनाको नियति कम्बोडिया या अफगानिस्तानको हुन पनि सक्छ, सिचुएसन त्यो पनि हो। अब यति बेला भारत त क्षेत्रीय शक्ति पनि होइन कि, अब क्षेत्रीय शक्तिको रूपमा त आणविक रूपमा पनि सबै रूपमा पाकिस्तान आयो, होइन? भारत त अब क्षेत्रीय शक्ति पनि होइन, होइन? अब धेरै जनसङ्ख्या भएको हुनाले अर्थतन्त्रको चौथो राष्ट्र हो एउटा। धनी हुनु र शक्ति हुनु त फरक हो नि त, होइन? धनी विनोद चौधरी छन्, टिकट लिने त गगन थापाबाट हो नि। इन्डियनको अवस्था यही हो। त्यस्तै इन्डियन अब दक्षिण एसियाको राजनीतिमा त्यति निर्णायक होइन, मुख्य कुरा इन्टरनल नै हो, होइन? इन्टरनल नै हो। त्यसले यो कोणबाट पनि बुझ्नु जरुरी छ। धन्यवाद।